धुवा भएछ, आगो फुकेर।
चोप लाग्ला है, तेल लगाएनौ?
लगाइन, च्याप च्याप हुन्छ, चिप्लो हुन्छ। यो ठुलो इस्कुस छ कि पक्रिनै साह्रो पर्छ, तेल लगायो। पुरा छिप्पेछ।
दुइटाले हुन्छ होला।
एउटाले पुग्छ।
पहिला कुकरमा गर्ने?
हजुर, कुकरमा दुई तिन सिटी लगाउँछु कि मसलामा पकाउनु पऱ्यो आज चाहिँ ल। छिप्पेको इस्कुस छ।
पिरो। पिरो पिरो खालको हुन्छ होला।
एउटा डल्ले लाउनुपर्छ। छिप्पेको इस्कुस मिठो हुन्छ। यो यत्तिकै लाउनु कि नलाउनु?
त्यो मन पर्दैन, चपाको चपा गरेको।
मलाई त त्यस्तो मनपर्छ। आज त गुदी पनि लगाइदिन्छु ल, यो एउटा खानुपर्छ।
लगाउने?
हजुर।
ल।
मलाई त मनपर्छ।
खाइदिउँ अब के हुन्छ।
यो काँडे पनि मिठो छ नि इस्कुस, टाँस्नै साह्रो।
त्यो त पुरा ग्लोभ्स लगाएर।
ग्लोभ्स होइन, कुच्याउनु पर्छ। कुच्याउनु पर्छ, यता र उता हल्लाउनु पर्छ कि बोलमा हालेर। नरम हुन्छ, त्यहाँदेखि चाहिँ टाँस्नुपर्छ, कोच्दैन। दाल भिजाइहाल्नु पऱ्यो।
पानी उम्लेको छ है।
फ्लास्कमा हाल्नुपर्छ होला है पानी।
फ्लास्कमा हाल्नुपर्छ। अहिले एकछिन सामान केलाइहाल्छु। यो यहाँ बस्छ, भित्रै गर्छ। सामान केलाइहाल्छु, भात बसाइहाल्छु। कति। फ्लास्कको पानी लगाइदिनु पऱ्यो। फ्लास्कको पानी लगाइदिन्छु।
ल।
अब भयो, यो इस्कुस पनि इस्कुस भयो अब। इस्कुसको सब्जी बसाइहाल्नु पर्यो।
इस्कुस त ज्यादा पाक्यो क्या है?
अलिक पाकेछ हौ, टटक्कै परेको मनपर्छ भनेको होइन नि त।
फेरि ज्यादै त फेरि।
ठिकै पाकेछ, ठिकै पाकेछ, खासै पाकेन। बस्नेले ठिकै पाक्छ। निकै पो भिजेछ क्या, निकै पो भयो। ढाडिसी हुन्छ क्या। लसुन, प्याज अलिक पकाउनु परेछ।
अच्छा, डाइरेक्ट बनाइदिएको?
डाइरेक्ट बनाइदिएको। कोही बेला डाइरेक्ट खानुपर्छ हो। नुन पनि हालिदिइहाल्छु। इस्कुसमा कम्ती आगो लगाउनुपर्छ। इस्कुस सुकेन फेरि। अचार पिस्छु। बिस्तारै पाक्दै गर्छ। अचार पिस्नु पर्यो। एउटा मात्रै लाउँछु ल डल्ले।
ल। यो खुर्सानी?
अँ, डल्ले साह्रै पिरो छ।
बियाँ ज्यादा भएको छ है यसमा?
हजुर, त्यो पनि पिरो पिरो छ।
भिडियो पस्का खाइदिउँ ल।
हुन्छ, खाइदिउँ।
भोक लाग्यो मलाई साह्रै।
भोक लाग्यो। खाने टाइम भयो 12:30।
12:20 भएछ हौ।
12:20?
अँ, ठिकै खाना खाने टाइम भएछ। पानी पो छिटो हुँदैछ त हौ, क्या हो पानी?
पानी पर्छ जस्तो छ हौ, घुम्मै भयो। यस्तो चर्को घाम अन्त एकैछिनमा घाम लाग्छ, एकैछिनमा के हो? दिन पनि के उल्टा दियो।
यो काँसको थाल त खरानीले नै दामी टल्किन्छ नि त।
खरानीले तल्किँदो रहेछ। तपाईँलाई पनि गुदी लगाइदिनु।
लगाउनु न त। सानोमा हामी गुदीको लागि बाँच्थ्यौँ।
गुदी पुरा मनपर्छ।
मलाई दिनु, मलाई मनपर्छ।
डाइरेक्ट पकाएको।
चम्ची देऊ न। चम्ची देऊ, सुरु गरौँ। अब जाडो लागेछ हौ है।
हजुर।
बिहान र बेलुकी पुरा जाडो हुन थाल्यो नि।
जाडो हुँदैछ त अहिले।
ल, सुरु गरेँ। हवस् त साथीहरू, लिएँ है। आम्मा, मिठो इस्कुस त।
फुक्क है।
फुक्क खालको मिठो। टेस्टी।
यो इस्कुस नि, मलाई त त्यो सादा हुन्छ नि, पकाएर दुई फेक्ला पार्यो, पकायो, त्यहाँदेखि चाहिँ दुधमा खानु, चिसो बनाएर मिठो लाग्छ।
उसिनेर?
हजुर। पहिला हाम्रो बोजूले त्यसरी दिन्थ्यौँ त हामीले। बोजूको याद पायो यो इस्कुस खाँदा त।
साह्रै मिठो।
म आगोको छेउमा गरम भयो।
के हावा चलेको?
होइन, पानी उम्लेको।
ए। साह्रै मिठो रहेछ है इस्कुस है।
हजुर। गुदी चुसेको हो, कस्तो मिठो।
तातो। एउटा खोर्सानी ठिक्क हुन्छ है।
हजुर।
अचार दुईवटा हाल्यो भने पिरो भइहाल्छ।
यो डल्ले पिरो छ फेरि।
यसको त गुदी खै छैन क्या गुदी?
छ नि।
यस्तो दामी छ त्यस।
पाकपुक पाकेछ है।
इस्कुसको कोया चाहिँ साह्रै मिठो हुन्छ है।
हजुर।
तर मलाई त्यो चबाउनु चाहिँ मन पर्दैन।
सब्जी पो बनाउँथ्यो त यस्तो।
गुदी हुनाले?
हजुर। टाँसेर सुकाउनु हुन्थ्यो कि, अन्त गुदी निकालेर गुदी गुदीको सब्जी।
अचार चाहिँ साह्रै मिठो।
मजा। इस्कुस साह्रै मिठो रहेछ है यो।
हजुर।
धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनु भयो मेरो बुढीलाई। Thank you.